हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। साथीहरू, अब ड्युटी सकियो। ड्युटी सकेपछि यसो घुमफिर कार्यक्रम हुनाले साथी अब घर जाँदैछ। मेरो एकजना दाइ है घर जाँदैछ। अनि उसले जाम न मालियासम्म सपिङ गर्न भनेर अहिले दाइ र म चाहिँ सपिङ गर्न निस्केको है। अब मालियातिर अब गएर अब के कसो हुन्छ, अब उतातिरको सिनहरू देखाउने छु। कहाँ कहाँ घुमिन्छ, कहाँ कहाँ पुगिन्छ, त्यो सबै लिएर तपाईँहरूसम्म आउनेछु है। अहिले चाहिँ यहीँ अब उता मालियातिर गएर भेटघाट गरौँला है त। अब हजुरहरूलाई यहाँको लोकेसनहरू देखाउनु पर्दाखेरि, यो मेरो क्याम्पको लोकेसनहरू देखाउनु पर्दाखेरि है त, यता पुरा खेल्ने, भलिबल खेल्ने, फुटबल खेल्ने, यता ब्याडमिन्टनहरू खेल्छ, बास्केटबल खेल्ने है, यस्तो छ है सर्टकटमा। ल त साथीहरू, अब उता मालियातिर गएर भेटौँ ल। आजले अहिले यति नै, मालियामै भेटघाट गरौँ ल। अलिक स्माइल दिनु ल, अलि हाँस्नु किन ठ्वास रिसाएको भोकायो फेरि। आधा सिको फाइ भरे पनि लियो के अरे मैले। अघि किन्ने बेलामा चाहिँ भिडियो गर्न पाएन के अरे। अब खै म सिको फाइ भरे त ल हेर। अनि आउँदैन भन्दा के भएर आउँदैन भन्नुभयो? किन आराम गर्छु भनेर मान्छे किन आयो त? हँ? किन रिसाएको हो? किन लजाएको त्यसरी?
साथीभाइ।
के के भयो? पाएन भएन? ए, हामी त ग्रिन हेभनको घुम्दैछ। ल हेर। आज चाहिँ मेरो जेठा खुस छैन कि बिचरा, यति ह्याप्पी छैन। लो, कितना बोले इसका?
ये छ, ले लो।
790, 790।
790 बोले।
ये वजन आएगा तो 10 ग्राम, 1 तोला।
ये मोटामोटी 1 तोला, 10 ग्राम।
हमको तो डायमन्ड मात्र नहीं चाहिए था।
छ, डायमन्ड बगैरको नि।
डायमन्ड बगैर हेरौँ न। डायमन्डको सुन लगाउने औकात छैन हाम्रो।
डायमंड डालो सर, डायमंड अच्छा ना।
नाम के लिए अच्छा ना।
नाम के लिए अच्छा, दाम के लिए तो भी हम तो मर जाएगा नहीं फिर।
आता ना, साडी का दाम इतना अम्बानीहरूले गर्छ नि।
ल हेर, सुनको गहनाहरू नि त, गहनाहरू के साह्रो हो।
10 लाख, 20 लाखको साडी। एउटा तोला 3 करोडको। त्यो डायमन्ड।
ल हेर, सुनको गहनाहरू किन्ने भए यहाँ आउनु है, जोइलिकस सुन पसल। ल हेर सुन। लेडिजको लागि त कति हो, कति हो है?
ये हम लोग के लिए है।
के भयो? भोक लाग्यो भने त बोल्दा नबोल्ने?
भोकले बोल्नै छोड्यो क्या हो?
हाम्रो त के हो भने भोकले के हो भने, औ ज्वाइँ साहब, अलिक छिटो गरेर आऊ है, यतै।
यता जाउँ।
कुखुराको भालेको मासु र के खाने भन्दैछ त नि।
कराई, कराई हो।
कराई हो।
घिउ हालेको आउँछ, त्यो तन्दुरीले।
पुरा मासु खाने पो भन्दै त।
You know what the name is? They said it's like the avenue.
No, you just got to
ल, अहिले त हामी त मालियाको ब्रिजमाथि चढ्दैछ। तातो तातो बाफ लिँदै।
अब हामी नेपालमा भएको भए त चिसो हावा चल्थ्यो के रे। चिसो हावा खानको लागि त नेपालै जानु पर्ला। यहाँ रहन्जेल चाहिँ चिसो हावा चाहिँ खान नपाउनु भयो। कता जेठन र हाम्रो दाइ त? हे जेठन के भयो? ए जेठन। अनि चाहिँ सीको फाइभ घरि लियो। महँगो न महँगो, आमा, के साह्रो महँगो, के किन्न नसक्ने भयो। ल है साथीहरू, आज त मालियाको लिस्ट त खाली रहेछ। प्रगति यही हो। के साह्रो यो गाडीको आवाज पनि। ल हेर, हाम्रो जिन्दगी यस्तै छ, के गर्ने, परदेशीको जिन्दगी। के भयो? पैसा हराउने? ल, नमस्कार है, नमस्कार।
नमस्कार।
दाइ र जेठानलाई अलिक चर्को बोल्नु न।
अनि त्यहाँबाट कति चर्कोसँग बोल्नु त?
खाना खाएकै छैन कहाँ?
हो नि, अनि भोक लाग्छ यहाँ, के खानै खाएको छैन। 2 घन्टा भयो खाना नखाएको।
मान्छेहरू त 2-2 घन्टा, 4-4 घन्टामा खाने जस्तो छ।
अनि हामी उहाँ ड्युटी गरेर आएको छ, ऊ छुट्टीको मजा केही खाएको छैन भन्छ।
दाजुभाइ हो,
अनि के अरे जेठान, कुवेत आएको कति साल भयो?
कुवेत आएको भयो अब 12-13 साल भयो।
12-13 साल भयो?
12-13 साल।
ए, कमाइ धमाइ कस्तो छ त नि? कमाइ धमाइ।
यहाँको रासन, यहाँको नुन, यहाँको पानी सब खाइछ।
कमाइ धमाइ कस्तो छ नि? कमाइ धमाइ।
कमाइ धमाइ त्यस्तै हो, ठिकै ठिकै छ।
कम्पनी त राम्रै छ नि?
कम्पनी ठिकै छ।
ज्यान हेरौँ न, कमाइको लागि त भन्नै परेन नि। सोध्ने कुरै
ज्यान कस्तो छ? पहिले ज्यान हेर्नु, तल नदेखा, तल नदेखा।
ओहो, कमाइ धमाइ।
हजुरको कुन च्यानल हो?
रिदम जिआरजी हो मेरो च्यानलको नाम।
ए।
अनि जेठान, अनि
सरप्राइज, सरप्राइज सबै बोल्नु पनि जान्दैन।
अनि के अरे?
लाइकहरू त धेरै छैन त हो।
के त नि?
अब कुवेत ठिक छ, पैसाको लागि चाहिँ नि अरू गल्फको भन्दा यहाँको चाहिँ अलिक बढी भएर ठिकै छ। तर यो गर्मीले लास्टै सताउँछ हो।
स्यालेरी चित्त बुझ्दैछ?
अब स्यालेरी सबैको चित्त बुझ्ने, कसैको बुझ्ने छ, कसैको छैन। त्यो चाहिँ नि कम्पनी अनुसारको हुन्छ। अब कोही कम्पनीले धेरै दिन्छ, कोही कम्पनीले थोरै, आफ्नो पनि अब कामहरू पनि अब गर्नु पऱ्यो होइन, आफू पनि त च्यालेन्ज हुनु पऱ्यो नि त, त्यही अनुसारको चाहिँ हुन्छ।
ल, अब भनेदेखि
जापान र कोरियाको लोवर स्यालेरी छ, हाम्रो पनि 1-1.5 लाख त भइहाल्छ नि।
अब आउने
गल्फमा ठिकै हो नि।
कुनै जुनै पनि अब के अरे कुवेत आउन चाहनेहरू के के सल्लाह सुझाव दिन चाहनुहुन्छ ल भन्नु, सल्लाह सुझाव के के दिन्छ?
साल सालमा घर जानु पाइन्छ।
अब कुवेत आउनेहरू चाहिँ नि नआउँदै बेस हुन्छ।
किन?
किन हजुर?
अब उहाँबाट चाहिँ नि केटाहरू ल्याउँछ है, जति अब खाइदिन्छ हो, एक दिनको माथि खाइहाल्छ, नत्र भने कोही कोहीमा अब त्यस्तै सिपहरू सिकेर आए मात्रै हो, नत्र भने खासै त्यो
कोही कोही त राम्रो छ हो कम्पनी। सिप सिकेर आउनेलाई त धेरै राम्रो छ है।
अलिकति राम्रै नै छ।
अनि दाइ चाहिँ कति वर्ष भयो अरे, कति साल भयो अरे कुवेत?
कति साल?
कति साल भयो अरे हजुर चाहिँ कुवेत आएको?
ए हजुर, 20 साल भयो। अझै 20 साल गरौँ भनेको, सक्यो भने।
कम्पनी कस्तो छ त नि कम्पनी?
कम्पनी त नम्बर 1 नै। अमेरिका नगए नि अमेरिकैकै हो।
ए।
त्यही भएर राम्रो छ फेरि।
राम्रो चित्त बुझ्दैछ नि है?
ए, चित्त बुझेछ। 3 महिना अब छुट्टी।
कति राम्रो भन्ने पनि छैन, छि भन्ने पनि छैन नि।
छि होइन, राम्रो छ नि, कहाँको छि हो?
ल, अब हामी त उहाँ त उता पऱ्यो कहीँ कि सबै एउटै ठाउँ जानु पऱ्यो। ए, अब भोक लाग्यो, अब अनि खानु। ल है साथीहरू, हामी त नास्ता पानीतिर लाग्यो। ल साथीहरू, हजुरलाई पनि है। ल म सुरु गरेँ त ल।
कता चम्मच पनि आयो, आफूलाई त आएछ कि।
यो त भ्लग बनाउनु भनेर दिएको नि। आम्मो, यत्रो सुन 272 है। कति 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 ग्राम गरे?
11, यहाँ छ नि, 11.85।
11.85।
86, 86।
11.86।
11.86 हो।
11.86 सुनले चाहिँ
200, ए, यहाँ लगाउनु यहाँ।
275।
72।
72।
72, 72 रुपियाँ 55 पैसा।
550, 55 होइन, 550।
ए, 550।
ल, सुन त कति महँगो हो। ल, आजको हाम्रो सपिङ त महँगो महँगो भयो त है दाइ है।
घडी पनि।
घडी पनि महँगो, सिको 5 घडी, सुन। सुन त कति महँगो छ नि, सुन यति सानो टुक्रा। हेत्ते, के सुन लगाउनु छ र आँटे? ल, हामी त अहिले इरानी मार्केटतिर आएको।
यहाँको पुरानो ट्रेडिसनल मार्केट हो। यता कुवेतको पुरानो मार्केट।
कुवेतको पुरानो मार्केट। यहाँ माछा खाने कि गोरुको मासु खाने कि मटन खाने कि भेडाको खाने कि आन्द्रा भुँडी खाने कि जिब्रो खाने कि के खाने सबै पाउँछ। ए, आजको सबै दह्रो भयो के अरे है। अब हामी त्यो अघिको सुनलाई चाहिँ अब औँठी बनाउन जाने। ल, अहिले किनेको सुन चाहिँ औँठी बनाइहाल्यो, हाम्रो दाइको हातमा लगाइहाल्यो।
200 कति अरे?
272को औँठी।
ए, 72।
272 केडी।
1.5 केडी त बनाउनु लाग्यो।
अँ, ल नि त, कति राम्रो। ल, पैसा दियो। ल, आज घुमफिर कस्तो भयो, कस्तो लाग्यो?
ए, मजाको भेजिटेबल, रोटी, सब्जी, चियापत्ती। आजको त पुरा सादो खाना भयो नि।
आज त हाम्रो जेठान त त्यति खुस चाहिँ देखेन है, देख्न चाहिँ।
किन हो?
खोइ।
बिरयानी केएफसी खानु नपाएर।
त्यही होला अलिकति।
आज मङ्गलबार, मङ्गलबार।
आज केएफसी खाने भएको थियो।
अलिकति हाम्रो जेठान देउता चाहिँ खुस छैन कि आज। ए, यहाँ ए रहेछ ल, यसरी जाऊँ दाइ। ल जेठान, हामी लाग्यो ल।
ल, म पनि यसरी नै जान्दा ल।
यहाँ त खै
कहिले कहिले जाँदैन क्या फेरि, तर पनि बिना जाँदै जाँदैन।
सोध्नु नि त्यहाँ।
कहिले काहीँ जाँदैन यो बाटोबाट। अगाडिको कति हुन्छ? जाँदै गरेपछि।
बिना दरबार जाएगा। ल, आजको घुमाइफिराइ पनि सकियो, हाम्रो जेठानको छुट्टी पनि सकियो, हाम्रो घुम्नु पनि सकियो। आजको सपिङ भनेको चाहिँ
छुट्टी सकियो।
आजको सपिङ भनेको चाहिँ हाम्रो चाहिँ सिको 5 घडी र सुनको थियो के अरे अब है।
सबै सकियो।
सबै सकियो। अब भोलिको दिन नेपाल पुग्छ फेरि। ल त है, अब फेरि हामी छुट्टी।
अब लाउराको छुट्टी आउँदैछ। यसो बाटो साटोहरू यसो राम्रो सुधार सुधार गर्नु।
मिठाई सिठाई खाने भने बाटो कुरेर बस्नु।
मिठाईहरू खाने भयो बाटो कुरेर बस्नु। बन्टी छ भने आज बन्टी, बन्टी र अर्को के अरे?
बन्टी र स्निकर।
स्निकर र बन्टी।
बन्टी चक्लेट, स्निकर चक्लेट खाने।
स्निकर भन्दा त बन्टी पनि मनपर्छ होला। दुधको के अरे, दुधको अनि के अरे?
दुधको अनि मिल्क।
दुधको र नरिवल हालेको कोकोनट भन्छ नि, त्यसरी नरिवल हालेको।
सुकेको नरिवल, फेरि नरिवल नरिवल खासै खास।
नरिवल, सुकेको नरिवल हालेको कति अलिकति मिठो हुन्छ। खाने बेला त सिउ हुन्छ।
अँ, प्याज मिठो नि। ल, ल, ल। अब आजलाई हाम्रो भेटघाट यति नै हो। अब अर्को हप्तातिर समय मिल्यो भने है त, ल।
ल।
है। के भन्छ लास्टमा?
पर्दैन अब, ल, सबै राम्रोसँग बस्नु। गर्मी छ।
अँ, गर्मी छ।
सबै राम्रोसँग बस्नु अब।
गर्मी छ, तातो ढेँडो छ अलिअलि।
कोक पेप्सीहरू धेरै नखाऊ।
तातो ढेँडो खाँदा अलिक ख्याल गर्नु, के अरे, घाँटीमा, घाँटी पोल्ला।
जिब्रो खालै जाला फेरि।
र साथीहरू, अब हामी चाहिँ मालियाबाट घर फर्किँदै हो, अहिले गाडीभित्र हो।
1,41,000 छैन? 1 तोला।
अब चाहिँ कोठा आइपुग्न लाग्यो, अब झर्न पर्यो। अनि चाहिँ हामीले चाहिँ सिको 5 घडी र सुन किन्यो है। साह्रै महँगो। सिको 5 घडी 0.75 ग्राम घडी चाहिँ 100 केडी पऱ्यो। सुन चाहिँ के अरे, गोल्ड चाहिँ 11 ग्राम 990, 11.90, 89 थियो। त्यतिर चाहिँ 272 केडी भने त्यति महँगो पऱ्यो। त्यसरी छ अहिले कुवेतमा सुनको भाउ चाहिँ त्यसरी छ। कसैले किन्न चाहने हो भनेदेखि सुनको भाउ चाहिँ अहिले चाहिँ ग्रामको 23 केडी रोबा छ है। 24 क्यारेट, 24 क्यारेट, 24 क्यारेट सुन चाहिँ 1 ग्राम बराबर 23 केडी रोबा। आजको भाउ है, आजको भाउ। हेलो, नमस्कार साथीहरू। हिजो चाहिँ रातभरि भिडियो इन्ड गर्न पाइनँ, अहिले बिहान गर्दैछु। अब हिजो चाहिँ हामी चाहिँ मालिया गयो। अब यो सिको 5 0.75 ग्राम भरि चाहिँ ल्यायो। हिजोको सपिङ यो हो। अनि यो दाइले चाहिँ सुन ल्यायो है। त्यस्तै हो साथीहरू। अब हिजो ढिलो भएर भिडियो इन्ड गर्न पाइनँ, आज गर्दैछु है। आज केही पनि छैन। मेरो भ्लग आज यतिकै समाप्त गर्न चाहन्छु। भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। अनि पहिलाको भिडियोलाई जति माया गरिदिनु भएको छ, त्यतिकै यसलाई पनि माया गरिदिनु होला। र माया गरिदिनुहुन्छ होला भन्ने पुरा आशा राख्दछु साथीहरू है त। ल, बाई बाई साथीहरू।